हेलो हेलो गाइजहरू, नमस्ते। अनि यहाँहरूलाई चाहिँ जोरले है त सबैजनालाई स्वागत छ हाम्रो ब्लगमा। र आज चाहिँ आकाश गर्जिराखेको छ है। आजको डेट चाहिँ भन्नुपर्दाखेरि 2082 साल ज्येष्ठ महिनाको 1 गतेको दिन यो भिडियो म क्लिक गर्दैछु, तपाईँहरूलाई देखाउँदैछु, खिच्दैछु है त। अब कहिले हेर्नुहुन्छ तपाईँहरूले चाहिँ त्यो चाहिँ अब तपाईँहरूको हातको कुरा हो। र सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि राम्रै छु, आनन्दै छु। र बिचमा चाहिँ के भइरहेको छ भने हामी चाहिँ तराई मधेसतिर बस्छौँ। यो तराई मधेसतिरको गाउँघरहरू हो र एकदमै धेरै चाहिँ गर्मी भन्दा पनि ओभरै ज्यादा गर्मी भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदमै सास्ती भइरहेको थियो। हाम्रो चाहिँ दैनिक जीवनमै एकदमै ठुलो प्रभाव परिरहेको थियो गर्मीको कारणले गर्दाखेरि। र आज चाहिँ एकदम आकाश उता कालो मैलो मासतिरतिर चाहिँ कालो मैलो भएर चाहिँ गाडाङ गुडुङ गाडाङ गुडुङ गरिरहेको अवस्था छ। अनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ, केही शीतलताको आभास भइरहेको छ। र म चाहिँ अब के गर्न गइरहेको छु भने यहाँनिर दाउरा चाहिँ राखेका छौँ हामीले। अब त्यो दाउरालाई चाहिँ व्यवस्थापन गर्न खोज्न लागि परिराखेको छु। कस्तो देख्न सक्नुहुन्छ, मासतिरबाट कालो मैलो भएर आइरहेछ, आकाश गर्जिरहेछ। र यतिखेर चाहिँ 5:30 चाहिँ साँझको 5:30 बज्न लागेको छ। अन्त तपाईँहरूलाई चाहिँ मेरा भिडियोहरू कस्तो लागिराखेको छ त्यो चाहिँ यसो कमेन्ट गर्नु होला है। जस्तो लागेको छ तपाईँहरूलाई त्यस्तै कमेन्ट गर्नु होला। अब मैले चाहिँ मेरो आफ्नो दैनिकीदेखि लिएर मेरो आफ्नो भोगाइहरू चाहिँ हाम्रो भिडियोमा मैले साभार गरिरहेको छु। लगायत हाम्रो चाहिँ जो जति पनि हामीलाई मन पराउनु हुने, माया गर्नुहुने साथीहरू हुनुहुन्छ, म यहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। ओ मासतिर मासतिर गाडाङ गुडुङ गाडाङ गर्दैछ। पानी पर्दैदेखि राम्रै हुन्थ्यो है। पानी नपरेको कारणले गर्दाखेरि जुन हरियो भएको यो पातहरू पनि, जुन रुखहरूको बोट बिरुवाहरूको पातहरू पनि चाहिँ ओइलाएर चाहिँ जाने चाहिँ प्रबल सम्भावना बढेको थियो। अब चाहिँ लाग्छ अब पानी पऱ्यो भने चाहिँ केही साहस मिल्छ। र त्यो बाख्रो यहाँनिर पगा लगाइएको छ, बाख्रो पनि सुकेर सुकेर यस्तो भएको छ। ऊ परतिर दुईवटा पाठापाठी चरिरहेको छ। अनि हाम्रो यो माउ, बाख्रो माउ। ल हजुर, हाम्रो चाहिँ यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ परालको टाल हो। यसरी पराल राखिन्छ र पराल चाहिँ हाम्रो मालवस्तुलाई विशेष त खुवाउनका लागि। बाख्रो यहाँ धेरै नै कराइराखेको अवस्था छ, बाख्रोलाई सारिदिनु पर्यो। यसरी यहाँ डोरीले बाँधेर लामो डोरी चाहिँ पारेर यो पगा लगाइदिएको भन्छ हाम्रो यता तराईतिर। ए जा जा बाख्रोलाई पगा लगाइदिए, बाख्रोलाई पगा लगाइदिए भन्छ। मालवस्तुलाई, पाडोलाई, भैँसीलाई पगा लगाइदिए भन्छ। त्यस्तै हो यो लामो डोरी। अब यो बाख्रो कहाँ हिँड्यो कहाँ हिँड्यो, सिधै आँप गाछीमा पो जान्छ त ऊ आँप खानलाई। ल यसरी घोर्याम घोर्याम त्यहाँ आँप खान्छ बाख्रोले। ए आँप खाएरै हो क्यारे यो बाख्रो पनि दुब्लाएको। ल आँप पो खाएर चाहिँ हाम्रो यो आँप है त। ए तल तल यसरी झुन्ड्या छ आँप, फलेर फलेर त्यसै त्यसै के। ए दुइटा हाम्रो पाठापाठी आमा खोज्दै आइरहेको छ। मुनु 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 यता यता मुनु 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 ल ल जा जा जा। ल अब पानी चाहिँ पर्लै जस्तो लागेको छ है। 2-3 दिनदेखि मासतिर मासतिर मात्रै गाडाङगुडुङ गर्ने, पानी नै नपर्ने भइरहेको थियो। सायद आज चाहिँ आउँछ कि जस्तो लागिरहेछ, तर हेरौँ। आँप पनि यसरी फुटेर कुहिएर झर्ने ओर्ने गरिरहेछ है। ल ल ल ल ल ल ल ल ल यसरी घाँस खानुपर्ने बेलामा आँप गएर खाइदिन्छ। ल ए गाइजहरू, ए मकै चाहिँ पानी नपरेर यस्तो ओइलाइसकेको छ। अनि यता हाम्रो गाउँघर, ओहो हाम्रो प्यारो गाउँघर है त।
ला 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 ला, स्वर्गभन्दा प्यारो लाग्छ मलाई मेरै गाउँ। हो, स्वर्गभन्दा प्यारो लाग्छ मलाई मेरै गाउँ। कहिले पुग्छु भन्ज्याङैमा, कहिले देउराली। आयो आयो आयो, पानी चाहिँ आइसक्यो गाइस। ल अब यो दाउरोलाई चाहिँ यसो बोकेर जानुपर्ने हुन्छ। ल है हजुर, ल है ल, कालो मैलो भइसक्यो, पानी आउला जस्तो भइसक्यो। म चाहिँ दाउरो बोकेर घरतिर लाग्दैछु। आयो हुन्डेरी आयो। आम्मामा। ल गाइजहरू, डेन्जर हावाहुरी चाहिँ बतास है, हुरी बिहारी आइराखेको छ। ए पुरै हुरी बतास आइरहेको अवस्था छ। ल बाख्रो मजाले चढ्दै थियो। ल गाइस, मैले चाहिँ अब बाख्रो पनि लगाएर चाहिँ अब बाँधिदिनु पर्ने हुन्छ, किनभने एकदमै ठुलो हुन्डेरी बिहारी आउन लागिराखेको अवस्था छ। आइ नै सक्यो भनौँ न। ल ल ल ल, भैँसीहरू पनि आइसक्यो। ओह खोर खोर खोर, ल कुखुराहरू, ल ल ल, यसो खुट्टा फस्यो। ल मालवस्तुहरू पनि घर आइसक्यो। अब यहाँ कुखुराहरू खोरतिर पस्न खोजिरहेछ। पानी पर्न सुरु गरिसक्यो ठ्याक्कै 5:45 बजीतिर। हुरी बताससहित यो हावासहित आइराख्यो भने चाहिँ यो पानी फेरि जान्छ हावातिर। यहाँ पनि पसिसक्यो। ए अब यो हावा र हुन्डेरीले यो आँप खसाएपछि त के काम लाग्यो र? परो है, पानी पनि परो। ल पाडोले पनि आँपै खाइदियो। ल हजुर, ल हजुर, ऊ ठुल्दाइले भैँसी चाहिँ बाँध्न खोजिरहेछ। ल साथीहरू, आँप भटाभट झर्न थाल्यो। मैले चाहिँ हावाहुरीले झारेको आँपहरू यहाँ बटुल्दै राखिदिएको छु। अब यो अचार खानलाई, चटनी खानलाई, आँपको खट्टी मिठी खानलाई चाहिँ यो एकदम दामी हुन्छ। ओभरै चाहिँ गर्मीले हामी रापिएर तातिएर चाहिँ साह्रै नै कष्टकर जीवन बिताउन बाध्य थियौँ। र आज चाहिँ पानी परेको छ, हावा पनि आइराखेको छ, शीतलताको आभास भइरहेको छ। जस पानीमा चाहिँ परि पनि रहेको छ पानी पनि। ल अब चाहिँ केही शीतलताको हामीले राहत गर्न पायौँ। ल हजुर, च्याट्टसँगले अब चाहिँ पानी परेपछि अब चाहिँ हामीलाई एकदम शीतल हुन्छ। ओहो, अनि हाम्रो भैँसीहरूलाई चाहिँ एकदम आनन्द छ, किनभने गर्मीले लास्टै भएको थियो, मजाले चाहिँ पानीमा रोज्न पाउँदाखेरि। ल गाइज, यो चाहिँ कुचो हो, अमृतको कुचो। यहाँ फेरि छोपेर राखिएको छ भिज्छ भनेर। अब पानी यसरी परिसकेपछि यसलाई त अब जोगाउनै पर्ने हुन्छ। ठुलो दाइले चाहिँ अब यो प्लास्टिकको घुम मोडेर चाहिँ अब यताउति गर्न खोजिराखेको छ। पर्यो पर्यो, पानी चाहिँ पर्यो, एकदमै राहत मिल्यो यो पानी परेपछि है। एकदमै शीतल अनि आनन्द, कस्तो दामी फिल भइरहेछ है।
यसरी बेला बेलामा पानी पर्नु पर्यो कि, होइन भने गर्मीले हामीलाई यस्तो खपिन सक्नु भयो। ओहो ल गाइजहरू, हाम्रो चौतारो अनि मासतिर जङ्गलतिर मालवस्तु चराउन लगेको मालवस्तुहरू पनि घरतर्फ ल्याउँदैछ। अनि त्यही हाम्रो चाहिँ बाटोमा, यो चाहिँ हाम्रो गाउँको मेन बाटो हो। मेन बाटोमा चाहिँ अब यसरी पानी बग्न सुरु गरिसक्यो। ल हजुर, हाम्रो आँगन अब पुरै हिलामै हुन्छ। हाम्रो आँप सबै झऱ्यो। यो लाम्चो खालको आँप थियो यहाँनिर, झऱ्यो। अब यो आँप हामी अचार सेवन गर्नलाई केरो आँप, यसलाई चाहिँ केरो आँप भनिन्छ। ल ए यता घाम चाहिँ यता यो पश्चिमतिर हो, अन्त घाम अब डुमडुम लागेको छ। च्याट्ट सधैँ साँझ साँझखेर पानी नि पर्यो। यता कुखुराहरू पनि रुच्दै रुच्दै बेसार, हाम्रो भगारी पनि भिज्यो, मौरीको डुँड। ल गाइजहरू, हाम्रो भ्लग चाहिँ यस्तै हो। भिडियो हेरिदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद छ। र अब चाहिँ हामी आजलाई छुट्टिन्छौँ, फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा।